अनि आज चाहिँ मैले एउटा बाइक किन्दैछु। कुन चाहिँ बाइक होला भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु एकछिनमा है। 15मा चाहिँ राइड हुन गइरहेको छ है हाम्रो सन्दकपू। हामी चाहिँ कहाँबाट जाँदैछ भन्दाखेरि चाहिँ पशुपति छिरेर फिक्कल भएर इलाममा चाहिँ हामी एक दिन स्टे गर्नेछ। अनि 16 तारिक चाहिँ हामी सिधै सन्दकपू जानेछ है।
मैले भाइको लागि चाहिँ एउटा बाइक जाँदैछ।
हजुर।
होइन, त्यसको लागि सानो अब निडफुल त्यहाँ अब।
दामी गिफ्ट दिनुभएछ। चेनमा चाहिँ यो लगाएको राम्रो नि त। म चाहिँ हाम्रो काली बहिनी आइसकेको छ गाइज है। को होला भन्दाखेरि अब हेर्नुहोस् है, आमा। अब चाहिँ तपाईँहरूलाई बाइक देखाउन गइरहेको छु है। कुन चाहिँ भन्दाखेरि चाहिँ अब एकदम बवाल छ है guys. Hello everyone, welcome back to Rinchen Vlogs है। अनि अहिले चाहिँ म सप पनि जाँदैछु। अनि आज चाहिँ मैले एउटा बाइक किन्दैछु। कुन चाहिँ बाइक होला भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु एकछिनमा है। अनि अब चाहिँ हाम्रो 15मा चाहिँ राइड हुन गइरहेको छ है हाम्रो सन्दकपू। हामी चाहिँ कहाँबाट जाँदैछ भन्दाखेरि चाहिँ पशुपति छिरेर फिक्कल भएर इलाममा चाहिँ हामी एक दिन स्टे गर्नेछ। अनि 16 तारिक चाहिँ हामी सिधै सन्दकपू जानेछ है। त्यहाँबाट त्यो दिन पनि हाम्रो त्यहीँ स्टे हुन्छ। अनि 17मा चाहिँ हामी भाया इन्डिया भएर चाहिँ हामी ब्याक हुँदैछ। धेरैजनालाई त अल्छी पनि लाग्यो होला मैले ग्याप गरेर है। अनि म पनि अब त्यस्तै भइरहेको थियो, अस्ति मैले भनिहालेँ है। अब यो भनिरह्यो भने लामो कहानी हुन्छ है। सो मैले अब ब्याक टु ब्याक अब गरि नै रहेको छु है मोटो भ्लग पनि। अब त्यो मेरो कतिवटा प्रोजेक्ट म्युजिक भिडियोहरूको पनि हुँदै थियो नि त। ल त गाइस, आजको भिडियोमा के के हुनेछ तपाईँहरूले हेर्नुहोस् होला लास्टसम्म है। अनि त्यसो भए अब निक्ल्यौँ होला है। ल गाइस, अब चाहिँ म यहाँबाट निक्लिँदैछु है। अनि के भयो भन्दाखेरि चाहिँ दादा चाहिँ अघि निक्लेको हेर्नु न, 1.5 घन्टा भइसक्यो दादा निक्लेको। अनि कागझोडामै जाममा छ अरे, कल गर्नु भइरहेको थियो नि त मलाई कि। अनि अब गएर चाहिँ दादालाई पनि लगेर जाने, तर हेरौँ पुगिसकेको हुन्छ कि, तर अघिदेखि जाम छ अरे बजारमा। यहाँ त छैन जाम फेरि। आज चाहिँ हाम्रो यो स्कुटी पनि हाम्रो बहिनीले लानुहुन्छ नि त, अलिअलि वास गरिदिइरहेको थिएँ गाइस मैले है। अनि यो स्कुटी चाहिँ कसको भन्दाखेरि चाहिँ हाम्रो ट्रिजा बहिनी है, ट्रिजा प्रधान, तपाईँहरूले चिन्नुहुन्छ धेरैजनाले त उहाँको सङ त सुन्नु नै भएको होला। आज चाहिँ उहाँले लानुहुन्छ। अनि काठमाडौँमै बहिनी चाहिँ सुटले बिजी थियो। अनि अब एक दुई दिनमा चाहिँ फेरि फर्किनुहुन्छ नि त काठमाडौँ। 15-16मा चाहिँ हाम्रो सप क्लोज हुन्छ जस्तै छ गाइज है। अनि म हुँदिनँ नि त। आज चाहिँ म भयो भने चाहिँ सिलगढी पनि झर्नुपर्छ होला गाइज, किन भन्दाखेरि बाइक त मैले किनिसकेको छु। अनि दुइटा टायर चाहिँ चिप्लो थियो नि त त्यसको, त्यसले गर्दाखेरि चाहिँ नयाँ टायर हाल्नु दिइरहेको छु पर हो। अनि तपाईँहरूलाई देखाउँछु, नयाँ चाहिँ होइन, सेकेन्ड ह्यान्ड नै ल्याएको गाइज है। हेलमेटहरू पनि किन्नुपर्ने हुन्छ नि त, डट हेलमेट हाम्रो कवासाकी साथीकोमा है, बोलाउनु भइरहेको छ, बस्ने गरी आउनु नि साथी भनेर भन्नु हुँदै थियो। अहिले हेरौँ न के हुन्छ है। घुमदेखि नै जाम रहेछ है। अब ट्रेन आउँदैछ, यो कोइला ट्रेनसँग चाहिँ पुरा बाँच्नुपर्छ क्या, न त रिपुन, नत्र भने चाहिँ अनुहारतिर आउँछ नि त कोइला हो। हिजो पनि यति साह्रो जाम थियो गाइस क्या हौ, अम्बो। हिजो पनि जोरुङला दिन गाडी नै हल्लेको थिएन। म त स्कुटी ल्याएर चाहिँ आलुबारी रोड गएँ नि त। अनि यहाँ हेर्नु सक्नुहुन्छ जाम है। धन्नाले हाम्रो चाहिँ स्कुटी बाइक छ, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त। लौ त गाइस, हेर्नु सक्नुहुन्छ जाम है। यसरी छिराउनु पर्छ क्या हामी दार्जिलिङमा चाहिँ गाइस हो। यसरी छिराएन भने भएन हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सुबिस्ता छ नि त, स्कुटी बाइक छ भने त, नत्र भने चाहिँ गाडीमा भने त यसरी छिर्नु पाउँदैन नि त गाइस है। यो खालको जाम भइदियो भने त बिमारीहरूलाई साह्रो पर्छ नि गाइस। अम्बो, हेर्नु सक्नुहुन्छ है, सिजन नलागी यस्तो छ, सिजन लाग्यो भने त झन् के हुन्छ होला गाइस। हाम्रो आलुबारीबाट गयो भने त एकैछिनमा पुगिहाल्छ कि, तर मेरो यहाँबाट आउने कामै छ नि त गाइस, त्यसले गर्दाखेरि चाहिँ यहाँबाटै आएको म। ल त गाइस, फेरि आइसकेको छु ब्रापमा है। दादाले चाहिँ अस्ति मलाई बोलाउनु भइरहेको थियो नि त। अनि दादाको पनि निन्जा छ गाइस है, यो चाहिँ 300 है, एकदमै बवाल हुन्छ है। निन्जाको चाहिँ यो कलर मलाई दामी लाग्छ क्या अरू कलरभन्दा चाहिँ। दादाले पनि दामी सेरेर राखेको छ क्या यो बाइक चाहिँ। मेरो चाहिँ 250 हो नि त, अनि दादाको चाहिँ यो हो। अनि सपोज मेरो भयो भने चाहिँ निन्जालाई पनि म ग्रिन गरौँ भन्दैछु नि त। अनि दादालाई भेटिहालौँ है गाइस। यस दादा।
भाइको लागि चाहिँ एउटा बाइक जाँदैछ।
हजुर।
होइन, त्यसको लागि सानो अब निडफुल त्यहाँ अब।
ए हुन्छ, हुन्छ, thank you दादा। ल त गाइस, अहिले हेरौँ होला है सपमा गएर। हुन्छ, thank you दादा। अफरोडिङमा त साह्रो पर्छ नि योहरू है। त्यो अर्को पिटरले ल्याइदिन्छु भन्दै थियो कि। हुन्छ, निक्लिन्छ ल त। हुन्छ, thank you तपाईँलाई। हुन्छ, आउँदै गर्छु नि दादा। हुन्छ, thank you. ल त गाइस, म त यहाँबाट निक्लेको अब है। हिजो आउनु भन्नु हुँदै थियो, तर म अलिक ढिलो भएको कारणले दादा हुनुहुन्थेन नि त यहाँनिर। अनि दादाले चाहिँ के गिफ्ट दिनुभएको छ है, अहिले तपाईँहरूलाई देखाउने। सन्दकपू कुदाउनु चाहिँ सजिलो चाहिँ छैन गाइस। अनि तर पनि अब जाने नै हो, राइड गर्ने नै हो होइन। डर के आगे जीत है भन्छ नि। अब ओके, त्यसो भए एकैचोटि सपमा भेटौँ है। अब म पार्क गरिहाल्छु नि त फटाफट, कस्टमर आउनु भइरहेको रहेछ नि सपमा के। यता हाल्छु ल, यता। हुन्छ, thank you.
यसमा त के छ गाइस, अब हेरौँ है। फाइनल्ली आइपुगेँ नि त म। अनि हाम्रो सप त यहीँनिर हो है। सजिलो छ कि अहिले आउँदाखेरि, जुन चाहिँ बिग बजार यहाँ माथि भयो, टक्कै हाम्रो मुनि झऱ्यो भने चाहिँ सप भेटाइहालेँ। नमस्कार आन्टी। यहाँ चाहिँ हाम्रो वार्डरोबको मालिक है हाम्रो आशिष दा। अनि अहिले चाहिँ कलेक्सनहरू धेरै दामी दामी आएको छ गाइज है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले ओरिजिनल ज्याकेट पाउनुहुन्छ क्या है, तपाईँहरूले आफ्नो डिजाइन पनि गर्नु सक्नुहुन्छ। दादाले चाहिँ के दिनुभएछ गिफ्ट हेरौँ है यसमा। गोर्खे हो कि दाँतले भइहाल्छ, नामै मेरो गोर्खे हो नि त खासमा। राम्रो गाइस, दामी दिएछ चिज है दाले। गाइस के दिएछ दाले भन्दाखेरि चाहिँ यस्तो दामी गिफ्ट दिनुभएछ है। यो चाहिँ तपाईँहरूको चेन ल्युको हो गाइस है। चेनमा चाहिँ यो लगाएको राम्रो नि त गाइस है। अनि हामीले चाहिँ खास मोबिलहरू हाल्छ, मोबिल हाल्यो भने त के हुन्छ फेरि त्यो मैलाहरू ज्यादा तानिन्छ नि त, त्यसले गर्दा चाहिँ चेन स्पोकेट छिटो जान्छ है। अनि दादाले चाहिँ यो दुइटा दिनुभएछ। यसको बादमा चाहिँ यो चाहिँ तपाईँको चेन सफा गर्ने, अनि एउटा चाहिँ तपाईँहरूको यो मास्क पनि दिनुभएछ। यहाँ चाहिँ हाम्रो काली बहिनी आइसकेको छ गाइस है। को होला भन्दाखेरि अब हेर्नुहोस् है, आमा। सो गाइस अहिले प्रोजेक्टहरूको के हुँदैछ अलिकति भनिदेऊ न।
प्रोजेक्टहरू के भइरहेछ अहिले त, अब नयाँ आउनेवाला छ, प्रोसेसमा छ, भइरहेको छ।
नयाँ आउँदैछ गाइस है, बबाल बबाल सङहरू निकाल्दै गरेको हुन्छ नि त। ल त गाइस अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ बाइक ल्याउनु जाँदैछु नि त। अनि सब चाहिँ अहिले एकछिन खुल्लाइराख्छु म हो। स्कुटी चाहिँ लानु भएको छैन नि त बहिनीले, एकछिन हस्पिटल जानुभएको छ अनि एकछिनमा आउनुहुन्छ अरे नि त। अनि मैले चाहिँ बहिनीलाई लगेर जाउँ भन्दै थिएँ, बहिनी अलिकति टाइम लाग्ने रहेछ आउनु, ट्रिजा बहिनी। सो त्यसले गर्दा ठिकै लरेन्स साथी पनि आउनु भइरहेको छ नि त। अनि यहाँबाट चाहिँ हामी चित्रे जानुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ लरेन्स साथीसँग जानेछु। अनि एउटा यो सुज पनि मैले दिनुपर्ने छ है। ल त गाइस त्यसो भए निक्लिउँ होला है। यो चाहिँ मैले चौरास्तामा दिनुपर्ने हुन्छ नि त यो सुज। गाइस हाम्रो यहाँ लरेन्स साथीलाई पनि भेटिसकेको छ है। मलाई ढुक्कै भयो नि त, साथी ठिक्कै आयो, उतै जानुहुन्छ नि त लेबोङ, त्यसले गर्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ है। नत्र भने चाहिँ अहिले जाम पुरा छ हो यहाँनिर, त्यसले गर्दा तलबाट पनि पुरा जाम हुन्छ। अनि बाइकमा चाहिँ हामी भोटे बस्ती ओह्रालो जाने नि त। बिहानदेखि जाम भएको होला, अहिलेसम्म जामै छ यहाँनिर। तल पनि त्यस्तै छ रहेछ जाम। घाम लागिरहेको छ उमाथि हो, हेर्नु न यता चाहिँ पुरा फगी लागिरहेको छ। ठिकै हुनुहुन्छ? अहिले चाहिँ हामी चाहिँ यहाँबाट दोहोऱ्याउनु पर्ने हुन्छ नि त, अहिले त पुरा दोहोऱ्याउनु पर्छ नि त, यहाँ कुदाउनु दिँदैन नि त। यहाँ कुदायो भने चाहिँ कति फाइन छ हो, त्यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ जो पनि नयाँ हुनुहुन्छ तपाईँहरूले दोहोऱ्याएर जानुपर्छ पर भानुभवनसम्म। चौरस्ता नआएको पनि कति भयो नि त अहिले, हेर्नु न टुरिस्टहरूको भिडभाड हो। अझै बेलुका चाहिँ पुरा भिड हुन्छ नि त। उ यहाँ तलनिर के हो, उ यहाँ दिइहाल्छु ल यो पर्ख ल। अँ ब्रदर यहाँ बाहिरै छु गेटमा। हुन्छ हेर ल एकताल।
अघि पनि पर्खेँ म त हो।
त्यही त हजुर।
तपाईँको भिडियोहरू हेरिबस्छु नि त।
ए हुन्छ, thank you. हुन्छ thank you. हुन्छ हुन्छ thank you. हुन्छ केही साइज भएन भने भन्नु ल। हुन्छ। पहिला यो बाटो चाहिँ पुरा हिँड्थ्यो नि त, अहिले अलिक बनिएको रहेछ यो बाटो, नत्र भने चाहिँ पुरा बिग्रेको थियो। अब यो बर्खामा चाहिँ अब खतम हुने रहेछ यो रोड है, खाल्टा खाल्टा भयो भने चाहिँ पुरा साह्रो पर्छ।
बजार आउनु त नि यहीँ छेउ हो नि, हामीलाई त्यतिबाट।
अँ छेउ हो नि यो बाटो बिग्रिन थाल्यो नि गाइस, यो गिटीहरू निक्लिन थाल्यो। यो त ज्यादा भएको छैन होला पेलेको है।
भएको छैन नि त्यो, राम्रो पेलेको छैन नि त हजुर क्या।
ए ल हो त।
यो यता।
ल गाइस हामी चाहिँ आइपुगिसक्यो है। अब चाहिँ म तपाईँहरूलाई बाइक देखाउँछु एकछिन है, कुन चाहिँ बाइक हो भन्दाखेरि कुन चाहिँ होला गाइस है, यसो कमेन्ट गरेर भन्नुहोस् होला तपाईँहरूले। ल गाइस अब चाहिँ तपाईँहरूलाई बाइक देखाउन गइरहेको छु है, कुन चाहिँ भन्दाखेरि चाहिँ अब एकदम बवाल छ है गाइस है। ल त गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ है एक्सपल्स प्रो। यसको चाहिँ टायर गएको थियो नि त, यसलाई चाहिँ अब अलिकति मेन्टेनेन्स गर्नुपर्छ स्टिकरहरू है। अनि यो टायर चाहिँ दुइटा हालेको नि त, किनभने उकालो जाँदाखेरि चाहिँ हामीलाई प्रब्लम हुन्छ भनेर। यो चाहिँ हाम्रो ओबेद भाइकोबाट किनेको है। अहिले वासहरू भएको छैन, अलिकति यसलाई बनाउनु पर्ने छ नि त, तर बाइक चाहिँ एकदम बबाल छ है। अब हेरौँ कस्तो हुनेछ राइट। अनि मलाई चाहिँ यसको के टेन्सन लाग्दैछ भन्दाखेरि चाहिँ हाइट पुरा अल्गो छ नि त गाइस हो, अन्त उकालो चाहिँ साह्रो पर्छ नि त। हेरौँ अब, तर पनि जानु नै पर्छ है, जानु त। Let's go guys. हुन्छ गयो ल। यसलाई पानी पनि गर्दै गर्नु पऱ्यो नि त। यसको भर्खरै हालेको छ यो टायर है, यो यसमा चाहिँ पुरा स्किड हुन्छ यस्तो रोडमा यो डट टायर, तर अफ रोडिङमा चाहिँ मजा आउँछ नि त। अहिले चाहिँ पुरा जोगिनुपर्छ गाइस यो रोडमा चाहिँ है। ल गाइस अब मैले फाइनल्ली बाइक चाहिँ ल्याइसकेको छु है।
अनि अब अझै धेरै नै काम छ यसलाई होइन, बादमा अझै स्टिकरहरू गर्नु बाँकी छ, अझै अलिकति यो स्ट्रिङहरू पनि फेर्नुपर्ने छ नि त अलिकति हो। अनि अहिले चाहिँ ढल्काउनै हुँदैन गाइस, यो कति बाद कुदाउँदैछु कि फेरि भत्तै चिप्लिने डर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ पुरा जोगिनुपर्छ कि यो टायरमा चाहिँ है। अफरोडिङको त अब किङै हो यो है, भोलितिर भएन एकछिन अफरोडिङ कुदाउनु पऱ्यो गाइस है, किनभने बानी गर्दै गर्नु पऱ्यो नि त। यो बाइक त अब सन्दकपुको रोड हेरी त अब दुईमा आउँछ नि त यो रोड, माथिको त अब डेट छ नि त डेट है। यो बाइक चाहिँ मैले अस्तितिर पनि कुदाइरहेको नि त होइन, एकदमै बवाल छ है। अझै यो अब सेट लगाएर कुदाउनु पाएँ भने चाहिँ मजा आउँछ नि त होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो एक्सपल्स भन्नुहोस् होला गाइज है। मलाई पहिला एक्सपल्स चाहिँ ट्याक्कै मन पर्दैन गाइज है, तर एक्सपल्स नर्मल राख्दा चाहिँ त्यस्तो लुक्स देख्दैन नि त, जब मोडिफाई गरेर चलाउँछ नि त्यति बेला चाहिँ लुक्स चाहिँ अर्कै हुन्छ है। हाम्रो इन्डियातिर पनि क्रस फायर हुने भए त साँच्ची निकाल्थेँ गाइज म। ओहो गाइज अब चाहिँ हात बस्नु थालेँ मेरो, अलिक छ हात बस्नु गाइज है, तर अलिक भए पनि अहिले चाहिँ